समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
हजुर नमस्कार, मेरो नाम सबिना छेत्री, म मजुरी महिला विकास समितिको चाहिँ कोषाध्यक्ष हुँ र हामी यस जिल्ला प्रहरी कार्यालयमा चाहिँ वडा नम्बर 14 मा सुशीला कार्कीको मृत्यु भएको छ र हाम्रो सम्पूर्ण 14 नम्बर वडावासी महिला दिदीबहिनीहरूको भनाइ के छ भने हिजो पनि उसले चाहिँ सुशीला कार्कीलाई घरेलु हिंसामा पारिराखेको र घरेलु हिंसाको विभिन्न कारणले दबाब दिइराखेको हुँदा आज ऊ अचानक हस्पिटलको बेडमा मृत्युको मुखमा पुग्दाखेरि सम्पूर्ण महिला दिदीबहिनीहरूले चाहिँ यो हत्या हो भनेर नै लागिरहेका छौँ र लागेका छौँ। त्यसैले त्यसैको केस गर्न हामी अस्तिदेखि आएर हिजो किटनी जाहेर गऱ्यौँ र उहाँको श्रीमानलाई अस्ति नैबाट ल्याएर थुनिरहेको छ भने त्यसलाई अझै म्याद थपेर चाहिँ अदालतसम्म लाने चाहिँ हाम्रो दिदीबहिनीहरूले एउटा जमर्को गरेका छौँ। हामी न्याय मर्न दिँदैनौँ भन्ने उद्देश्यले यहाँसम्म आउँदाखेरि हामीलाई प्रहरी एसपी रविन्द्र गुरुङले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, डिएसपी अनि ओम सरले पनि हामीलाई सहयोग गर्नुभएको छ।
डिएसपी।
कुनै पनि हाबीमा चाहिँ उहाँले माइनस नहुने र हामीलाई नै साथ दिने भन्ने चाहिँ उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ। हामी आयौँ, हामीले लास रोक्न, सुशीला कार्कीको लासलाई चाहिँ जलाउन पनि हामी महिला समूहले रोकिरहेका थियौँ भने अब यहाँको र महिलाहरूको हामी 9 सदस्यीय महिलाहरूले चाहिँ एउटा दबाबमूलक समिति बनेर यहाँ प्रहरीमा बुझाएर उहाँहरूसँग समन्वय गरेर अब अनुसन्धानमा पनि कुनै पनि चाहिँ कमी नराखिकन हामी पनि उहाँहरूको साथ सहयोग रहनेछौँ भनेर प्रहरीसँग भन्यौँ र उहाँहरूले पनि हामीलाई कसैको चाहिँ दबाबमा चाहिँ न्यायलाई मर्न नदिने एउटा प्रतिबद्धता गर्नुभएको हुनाले हामी चाहिँ अब यहाँबाट निस्केर हस्पिटल गएर सुशीला कार्कीको दाह संस्कार गर्ने चाहिँ अनुमति दिनको लागि हामी यहाँबाट जाँदैछौँ।
जस्तो अब सुरुवातमा एउटा समाचार यो घाँटी थिचेरै हत्या गरेको भन्ने खालको आएको थियो, अहिले फेरि पोस्टमार्टम रिपोर्टमा छैन भन्ने खालको कुरा आयो, त्यो चाहिँ नेचुरल डेथ भन्ने कुरा आयो। तपाईँहरूको कुरा चाहिँ खास डाइरेक्टली त्यो मर्डर गरेको या चाहिँ हत्या गरेको हो या इन्डाइरेक्टली पहिलाको पीडाका कारण उसको हत्या भयो भन्ने तपाईँहरूको बुझाइ चाहिँ के हो खास फ्याक्टली?
हाम्रो बुझाइमा सर हामी कसरी बुझिरहेछौँ भने हाम्रो पनि तपाईँहरूको जस्तै यो दुईटै क्वेसन अनुसार हाम्रो पनि त्यही छ। एउटा राम कार्कीले श्रीमतीलाई घाँटी थिचेर मार्न सक्दैन भन्ने पनि छैन, उसले घाँटी थिचेर मार्न पनि सक्ने त्यहाँसम्मको पुरुष हो उहाँ, होइन? एउटा त्यो पनि छ र अर्को हो के अरे शारीरिक मानसिक तनावले नै उसको चाहिँ हत्या, आफैले चाहिँ कालगतिले मरे पनि उसलाई चाहिँ त्यो तरिकाले मर्नेसम्म मृत्युको मुखसम्म पुर्याउने चाहिँ राम कार्कीकै हात छ कि सर। हिजो राम कार्कीले विगतमा गरेको क्रियाकलापहरूले चाहिँ उसको घाँटी थिचेर मारेको होइन भन्न हामी सक्दै सक्दैनौँ। उसले जुनसुकै एङ्गलबाट पनि उसको हत्या गरेको हो भनेर हामी चाहिँ कन्फिडेन्टका साथ भन्न सक्छौँ हामी महिला दिदीबहिनीहरूले।
यति धेरै घटनाहरू भइरहेको रहेछ होइन, उहाँको चाहिँ अब जे नहुने हो त्यो घटना पनि भइसक्यो। तपाईँहरू यति धेरै बुझ्ने व्यक्तिहरूले अलिकति यो आवाज यो घटना हुनुभन्दा अलिकति पहिला गर्न पाएको भए यो घटना पो हुन्थेन कि भन्ने खालको कुरा पनि एउटा आइरहेछ नि।
एकदमै राम्रो क्वेसन, एकदम राम्रो क्वेसन सर। जस्तो उहाँहरूको लागि हामीले क्वेसन नगरेका होइनौँ। हिजो बिहा गरेर उसलाई घरमा भित्राएको दिनदेखि नै राम कार्कीले सुशीला कार्कीलाई पीडा दिँदै आएको, घरेलु हिंसामा पार्दै आएको। प्रत्येक पल सुशीला कार्कीले महिलालाई दिदीबहिनीलाई भन्दा पनि पुरुष दाजुभाइलाई चाहिँ आफ्नो न्यायको लागि चाहिँ प्रत्येक महिना चाहिँ उहाँलाई अगाडि सारेर प्रत्येक महिना उहाँको लागि चाहिँ मिटिङ बसेर उहाँले चाहिँ न्याय माग्नु भएको। तर प्रत्येक महिना मागेको न्यायमा चाहिँ उहाँले सुशीला कार्कीले न्याय माग्दाखेरि पुरुषकै हाबीमा चाहिँ सुशीला कार्कीलाई दबाब दिएर सुशीला कार्कीलाई नै झन् घरेलु हिंसामा पारेका 14 नम्बरका सामाजिक व्यक्तित्वहरू, जो सामाजिक व्यक्तित्वहरू उहाँले राख्नुभएको थियो उहीँ सामाजिक व्यक्तित्वहरूले नै झन् सुशीलालाई हिंसा दिएको।
ए
र हामीले थोरै तपाईँले राखेको क्वेसन अनुसार हो हामी अगाडि बढेर सुशीलालाई घरमा लान दिन्थेन, राम कार्कीले बाहिर राख्थ्यो। बाहिर राख्दा राख्दै पनि हामीले यसरी नै थाहा पाइसके पछाडि अब घरमा जानुपर्छ, सुशीला कार्की घरमा बस्नुपर्छ भनेर हामी एक दुईजना महिलाहरूले, मजुरी महिला विकास समितिको सदस्य पनि उहाँ हुनुहुन्छ सुशीला कार्की, र हामीले चाहिँ अब यसरी राख्नु हुँदैन, घरमा राख्नुपर्छ भनेर हामीले हाम्रै समन्वयमा लगेर हाम्रै घरसम्म भित्राउने काम चाहिँ हामीले गरेका थियौँ। र बारम्बार सुशीला कार्कीलाई हामीले तिमीलाई अझै पनि त्यस्तो हिंसा भएको छ कि कुनै तिमी पीडामा छौ कि भनेर हामीले क्वेसन गर्दाखेरि सुशीला कार्कीले चाहिँ होइन, म घरमासम्म मैले टाउको छिराएर मेरो खुट्टा टेक्ने अवस्थामा छु र मेरो छोराछोरीलाई बिहानको बेलुकाको खाना पकाएर म खाना दिने अवस्थामा छु भनेपछि अब मलाई ऊ जोसँग हिँडोस् जुनसुकै आइमाईसँग हिँडे पनि म चाहिँ यो घरभित्र टाउको मात्रै छिराउन सक्ने स्थितिमा छु भनेपछि हजुरहरू नबोलिदिनुहोस् भनेर जुन पीडितले नबोलिदिनुहोस् भनेपछि हामीले आवाज निकाल्न नमिलेर मात्रै हामी चुप लाउँदा आज यो स्थिति घटेको घटना घट्यो सर। अबका दिनमा चाहिँ सुशीला कार्कीको जो नहुनु घटना घट्यो, जति हामीले उसलाई बाँच्दाखेरि पनि उसले आफैले चाहिँ कुरा लुकाइदिनाले आज अन्यायमा परिन् भने अब उसको चाहिँ उसले पाउनुपर्ने न्यायलाई हामी अन्यायमा पर्न दिने छैनौँ सर।
जस्तो तपाईँको शङ्का चाहिँ जसरी सुशीला कार्कीलाई न्याय दिनका लागि सामाजिक व्यक्तित्वहरू बसे या फेरि राम कार्कीलाई नै न्याय दिइयो, सुशीला कार्कीलाई अन्यायमा पारियो, आज किटानी जाहेरी पनि भएको छ, राम कार्की यहाँ हुनुहुन्छ होइन, त्यो छुटाउने खेल होला या फेरि पनि अहिले पनि त्यस्तै पहिलाकै जस्तो गर्लान् कि भन्ने पनि हो तपाईँहरूको शङ्का?
एकदमै हो सर। उहाँहरू त जुन हामीलाई कसरी शङ्का लाग्यो भन्नुहुन्छ भने जब सुशीला कार्की हस्पिटलमा बिरामी भएर 1.5 महिनासम्म सुशीला कार्की हस्पिटल बिरामी भएर बेडमा सुत्दाखेरि उहाँहरू चाहिँ एकचोटि पनि सुशीला कार्कीलाई के छ भनेर बोलाउन जान नसक्ने व्यक्तित्व, सामाजिक व्यक्तित्वहरू अहिले चाहिँ गण्डकी हस्पिटलमा राम कार्की 2 दिन चाहिँ यहाँभित्र पर्यो भन्ने थाहा पाएपछि उहाँहरूको हालीपाली चाहिँ गण्डकी हस्पिटलमा हामीलाई एउटा धम्कीपूर्ण फोन गरेर मेरो भोलि मेरो घरमा पनि घटना घट्यो भने तिमीहरू जिम्मेवारी हुनुपर्छ भनेर मलाई मेरो आफ्नै नम्बरमा फोन गरेर मेरो घरमा घटना घट्यो भने तँ जिम्मेवारी हुनुपर्छ भन्ने जस्तो एउटा धम्कीपूर्ण फोन गरेर पनि उहाँहरूले हामीलाई थर्काइराख्नु भएको छ।
ए
र उहाँहरूको उपस्थिति, उहाँको हालीबाली
उहाँहरूको थर्काइ चाहिँ के हो? तिमीहरू सुशीला कार्कीका लागि नबोलो भन्ने हो?
नबोलो भन्ने होइन, उहाँ आउनुभएको थियो। उहाँ हामीले के भन्यौँ भने उहाँलाई रोक्यौँ होइन, तपाईँ यहाँ भीमसेन थापा हो उहाँको नाम, उहाँ एकदम पूर्व मेयर पनि हुनुहुन्छ, त्यहाँको 14 नम्बर रोडको वरिष्ठ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। र उहाँलाई हामीले के भन्यौँ भने तपाईँ अहिले एकैछिन नबोलिदिनुहोस्, हामी महिला दिदीबहिनीले उठाएको आवाजमा तपाईँ नबोलिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँको कस्तो त्यो मनस्थिति के हुन गयो त थाहा भएन। नबोलिदिनुहोस् भनेर हामीले वडा अध्यक्षलाई पनि रिक्वेस्ट गऱ्यौँ, उहाँलाई लिएर गइदिनुहोस्, यहाँ बोल्न नदिनुहोस्, यहाँ महिला दिदीबहिनीहरूले अब भोलि बोल्ने आउने भनेको भीमसेन थापै हो, राम कार्कीको विरुद्ध राम कार्कीको लागि बोल्न आउने भीमसेन थापै हो भनेर दिदी मैले भनिरहेको अवस्थामा उहाँ आएर बोल्दाखेरि हामीले तपाईँलाई चाहिँ दिदीबहिनीले हेर्ने दृष्टि फरक हुन्छ, यहाँ जस्तो पनि घटना घट्न सक्छ, तपाईँ जानुहोस् भनेर हामीले उहाँलाई चाहिँ पन्छाउने काम गर्दा उहाँले चाहिँ उल्टै भोलि तेरो मेरो घरमा घटना घट्यो भने तिमीहरू जिम्मेवारी, तँ जिम्मेवारी हुनुपर्छ भन्ने जस्तो शब्द लिएर मलाई कल गर्नुभएको थियो।
पक्ष त रामबहादुर कार्कीकैमा हो नि त
पक्ष चाहिँ उहाँ चाहिँ रामबहादुर कार्कीकै हो र हरेक पल सुशीला कार्कीलाई चाहिँ घरभित्र दबाब दिनु, घरभित्रमा न्याय दिलाउनेमा उसले चाहिँ आफ्नो एउटा सामाजिक व्यक्तित्व, आफ्नो घरको परिवारको मान्छे सम्झेर सुशीला कार्कीले जति भीमसेन थापालाई हार गुहार गरेर माग्थिन् त्यो अनुसारको काका ताई भनेर जति समाजको ठुलो मान्छे भनेर चाहिँ जति भीमसेन थापासँग उनले रिक्वेस्ट गरिन् त्यो अनुसारको न्याय उहाँले कहिले पनि दिलाउन सक्नु भएन।
काका दाई भनेर होइन, कहिले पनि
र हामी जाँदा पनि तिमीहरू म पुरुष हुँदा हुँदै नाकले पानी खाने अधिकार छैन भन्ने जस्तो, त्यस्तो मुख हुँदा हुँदै नाकले पानी खाने चाहिँ अधिकार छैन भन्ने यस्तो त्यस्तो त्यस्तो शब्दहरू युज गर्ने र सुशीला कार्कीलाई उहाँले सुशीला कार्कीलाई हामीसँग व्यक्त गर्दा पनि सुशीला कार्की भनेको अलि फ्रड महिला हो, पुरुषलाई चाहिँ के सम्मान गर्न नसक्ने महिला हो भनेर त्यस्तो त्यस्तो अभिव्यक्ति सुशीला कार्कीको विषयमा दिनुहुन्थ्यो भने आज उहाँहरू किन फेरि सुशीला कार्की बेडमा 1.5 महिनासम्म हुँदाखेरि एकचोटि बोलाउन जान नसकेको पुरुषहरू अहिले किन सुशीला कार्कीको विरुद्ध फेरि राम कार्कीको सपोर्ट लिएर चाहिँ हस्पिटलमा आउँदैछन् भन्ने चाहिँ हाम्रो क्वेसन हो।
मुख हुँदा हुँदै फेरि नाकले छुटाउन आउँदैछन् होइन,
उहाँहरू आउनुभयो भने चाहिँ हामी जिल्ला प्रहरी कार्यालयमा पनि हामी महिला दिदीबहिनीले छोड्नेवाला छैनौँ, हामी धर्ना दिन बाध्य हुन्छौँ।
धर्ना दिन बाध्य हुन्छौँ,
जस्तो अहिले चाहिँ अब एउटा प्यारालाइसिस भएर हस्पिटलाइज हुनुभएको थियो उहाँ, अब कालगतिले मरेको भए पनि प्यारालाइज हुने या हस्पिटल भर्ना हुने अवस्थासम्म पुर्याएको राम कार्कीले हो, उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने तपाईँहरू सबैको कुरा हो?
हो अनि त्यति मात्रै होइन, त्यति मात्रै होइन, 11 गते जब 12 गते सुशीला कार्की बिरामी भइन् भने 11 गते त सुशीला कार्कीलाई 11 गते मानसिक तनाव, शारीरिक तनाव दिएर 11 बजे राति एउटा हाम्रै महिला मझेरी महिला विकासको सदस्य साथी बालकुमारी ओझाको घरमा ल मलाई मार्न लागे, मलाई चाहिँ शरण दिनुहोस्,
एकपल्ट मैले हेरेको भाइ मुचुल्का उठाउने बेलामा हामी सबैको एउटै आवाज हो। मार्ने भए
ए
मार्ने भए मलाई भनेर उहाँको घरमा 11 बजे राति चाहिँ उहाँ जानुभएछ होइन। जानुभएपछि 1-1.5 घन्टा बसेर आफ्नो भला कसैले गरिसकेपछि एक गिलास पानी खाएर फेरि साथीले उहाँलाई घरमा लगेर छोडिदिनु भयो। 12 बजे दिनैभरि भान्जीसँग झगडा भयो र 12 बजे बेलुका चाहिँ ऊ कसरी अचानक ढलिन् त नि, प्रेसरले ढलिन् कि ढलाएर ढलिन् भन्ने कुरो यो स्पष्टै छ कि सर। तपाईँहरूले तपाईँहरूसँग नि छ र हामीसँग प्रेसरले होइन, त्यहाँ हामीलाई चाहिँ सँग हामीलाई
यस्तो अन्त प्रेसरले ढल्नुमा पनि प्रेसर हाई गराइदिने पनि उहाँले हो।
मानसिक तनावमा प्रेसर हाई भएन नि त।
बाहिरी हल्ला के छ भने प्रेसर कुकरले पनि हानिएको हो भनेर नि हल्ला छ। अब जुन पीडित महिला हो उसको मुख बन्द भए पछाडि अनि हामीले कसरी बुझ्ने र प्रेसर कुकरले हानेको नि हो भने दिनभरि घरमा झगडा हुन्छ र बेलुका त्यो महिला ढल्छिन् र त्यो महिला ढले पछाडि गाउँमा कसैलाई हारगुहारी गरिँदैन, एउटा अबोध बालकलाई लिएर आफ्नो कारमा हालेर हस्पिटल ल्याइन्छ। हस्पिटल ल्याएको 3 दिनसम्म चाहिँ कसैलाई खबर गरिँदैन अनि 3 दिन पछाडि बल्ल सुशीला कार्की के अरे प्यारालाइसिस भएर
हस्पिटलमा राखिन्छ, हस्पिटलमा एउटा सिसी क्यामेरा केही नभएको ठाउँमा लगेर राखिन्छ भने त्यसको रहस्य के हो?
हस्पिटल कुनै नभएको हस्पिटलमा लगेर राखिन्छ र अनि
र फेरि अर्को एक हप्ताको म्याद थपेर फेरि उसले त्यसको नियत त्यस्तो रहेछ र फेरि डिस्चार्ज गरिसकेको मान्छेलाई लगेर एक हप्ताको म्याद थपेर फेरि हस्पिटलमा
हल्लामा त्यस्तो छ होइन, त्यो चाहिँ कन्फर्म हो या होइन, त्यो हल्ला चाहिँ डिस्चार्ज गर्दा पनि उसले एक हप्ताको म्याद थपेछ भन्ने चाहिँ हल्ला छ।
यो किन गरियो? शङ्का गर्ने काम धेरै छ।
जे होस् तपाईँहरू प्रहरीमा आउने तपाईँहरू सबै महिला दिदीबहिनीहरू आउनु भएको छ नि, तपाईँहरू आउनुको कारण भनेको ऊ अहिले कालगतिले मरेकै भए पनि त्यो अवस्थामा पुर्याउने कन्डिसन ल्याउने राम कार्की हो
पुर्याउने
डेड बडी मैले हो देखेको होइन, डेड
भन्ने।
पहिल्यैबाट चाहिँ उसको नियतै त्यही भयो क्या।
बडी मैले स्पष्ट देखेको छु। जुन दिन उहाँको मृत्यु भयो त्यो दिन उहाँलाई तत्काल हानिएको घाउचोटहरू कहीँ कतै केही छैन होइन।
ए
हेर्दा अवस्था घाँटीहरूमा पनि कुनै दबाब दिएको कतै केही छैन, तर पुरानो घाउ खुट्टामा पुरानो घाउ चाहिँ जुन दिन बिरामी भएर हस्पिटलको बेडमा भर्ना हुन उहाँ आउनुभयो त्यो दिनको पुरानो घाउ दाहिने खुट्टाको कुर्कुच्चामा अझै पनि निको हुने अवस्थामा 1 इन्च जति घाउ, ठुलै घाउ अहिले पनि देखियो।
त्यो त एक महिनासम्म त सन्चो भइसक्यो नि, खुट्टामा त डाम छ के।
त्यो बाहेक अन्य घाउ त्यस्तो अहिले भर्खर तत्काल हत्या गरेको नदेखिए पनि मृत्युको कारण रामबहादुर कार्की हो। यसको लागि हामीले रामबहादुर कार्कीलाई एकदम कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने माग गर्दै अहिले हामी लास जलाउनको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा समन्वय गरेर
अनि यति एउटा कुरा अर्को कुरा छुट्यो होइन उमा, एउटा कुरा के छ भने रामबहादुर कार्कीले आज सुशीला कार्कीको मात्रै भविष्य बिगारेको होइन। रामबहादुर कार्की भनेको हिजो धेरै महिलाहरूको चाहिँ भविष्य बिगारेको पुरुष हो। हिजो एकजना महिलालाई पनि, त्यही पसल गरेको महिलालाई पनि उसले भविष्य बिगार्दै उसको श्रीमानसँग अहिले छुटपत्र भएर उसले छोराछोरी लिएर बसिरहेको छ।
धेरैको गुण भट्काएको हो कि
त्यसमा पनि प्रत्येक रामबहादुर कार्कीकै नाम जोडेर गएको थियो भने धेरै महिलाहरू छ भने अहिले आएर एकजना देवी राणाभाट भन्ने अथवा भुजेल भन्ने त्यहीँको बासिन्दा एउटा महिला, त्यहीँको बासिन्दा बाहिरबाट आएर त्यहाँ बस्ती बसाएर बसेको एउटा महिलासँग अहिले महिला पनि यहीँ हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयमा हामीले चाहिँ राखिसकेका छौँ। त्यो महिलासँगको सम्बन्धले गर्दा नै आज सुशीला कार्कीको ज्यान घटना घटेको र त्यो महिलासँग चाहिँ 22-24 घन्टा आफ्नो दिनमा 24 घन्टा हुन्छ भने 22 घन्टामा देवीसँग हुन्छ भने 2 घन्टा मात्र ऊ घरमा हुन्छ।
घरमा अहिले यो घटना घटेको हो
भनेपछि त्यो बाहिरी महिलाहरूको अरू महिलाहरूलाई शोषण गर्ने पनि रामबहादुर कार्कीमा चाहिँ एकदमै यो उसको एउटा पेसै छ क्या, यो ठुलो हात छ र धेरै महिलाहरूलाई चाहिँ उसले चाहिँ यो यस्तो काम गरिरहेको छ।
हुन्छ, तपाईँहरूको कुरा पनि बुझ्यो। अब प्रहरीले प्रतिबद्धता पनि जनाएको छ।
जनाएको
अन्तिममा तपाईँहरूलाई एउटा खालको थक्क थक्क हुन्छ नि, अलिकति आत्मग्लानी, अलिकति पहिला यो कुरा उठाउन पाएको भए सुशीलाको यस्तो हुन्थेन कि भन्ने चाहिँ छ।
भए।
यस्ता व्यक्तिहरू समाजमा छन्। अब तपाईँहरूको यो नारी समाज यसरी एकजुट भएर आउनु भएको छ। अब यो समाजमा यस्ता व्यक्तिहरूलाई रोक्नका लागि अब तपाईँहरूले पहल कदमी चाहिँ के गर्नुहुन्छ त्यति भनिदिनु होला।
अबको पहलमा चाहिँ सर हामीले अब यस्तो व्यक्तिहरूलाई जति हामीले चाहिँ उहाँहरूलाई सामाजिक व्यक्तित्व मानेर हामीले चाहिँ सम्मान गरिरहेका थियौँ, त्यो सम्मानमा हामीलाई हिजोको दिनबाट ठेस पुगिसक्यो र आगामी दिनहरूमा चाहिँ उहाँहरूको बोलीमा कतिको प्रतिबद्धता र कतिको सत्यता छ, त्यो उहाँहरूको बोली र उहाँहरूले पक्ष लिने पक्ष चाहिँ कतिको सत्यता छ त्यो लिने पक्षमा त्यसलाई नै हामी पिछा गरेर मात्रै त्यसलाई हामी सामाजिक व्यक्तित्व र महान व्यक्तित्व मानेर उहाँको कुराहरूलाई चाहिँ हामी मान्न तयार छौँ, फलोअप गर्छौँ।
अब हामी फलोअप गर्छौँ।
नत्र भने हामीलाई उहाँहरूसँग हामी अब जुन दिनमा हिजो उहाँहरू हामीसँग हामीले मानेका सामाजिक व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू आजको दिनबाट हामीसँग हुनुहुन्न। हामी उहाँहरूलाई सामाजिक व्यक्तित्व मान्दैनौँ। जो हिजो सुशीला कार्कीलाई न्याय दिन सक्नु भएन, 17औँचोटि मिटिङ बसेर सुशीला कार्कीले न्याय माग्दाखेरि उहाँले दिन सक्नु भएन, उहाँलाई हामी सामाजिक व्यक्तित्व मान्दैनौँ आजको दिनबाट। र आगामी आउने सामाजिक व्यक्तित्वको व्यक्तिहरू पनि।
हाम्रो अरू केही होइन, हाम्रो यो चाहिँ हामीले नाङ्लो ठटाएर हात्ती तर्साउने काम पनि गरिराखेका छौँ। यो हाम्रो दिदीबहिनीको एकता चाहिँ हाम्रो त्यो
अब आइन्दा हामीले के गर्ने पहल पनि गर्नुपर्छ भने हामी महिला दिदीबहिनीहरूले जस्तै सुशीलाले म सहन्छु, म सहन्छु, सहन सके कहन पाइन्छ, तपाईँहरू पनि नबोलिदिनु, म सहन सक्नेसम्म सहन्छु।
खुट्टा छिराए कुर्कुच्चा रिँगाउन सकिन्छ हो।
म हिजो त्यो झुप्रीमा होइन एकदम असुरक्षित तरिकाले त बसेँ, आज त म 3 तला घरभित्र छिरेँ, मैले अब औँला टेकेँ, म कुर्कुच्चा रिगाउने प्रयास गर्छु, भगवान्ले मलाई हेर्नुहुन्छ एक दिन भन्दा भन्दा आज सुशीला कार्कीले ज्यान नै गुमाउनु पर्यो भने अब अनेक कैयौँ सुशीलाहरूले यसरी ज्यान गुमाउन नपरोस्।
यस्तो कुराहरू चाहिँ अब कसैले नभनुन् के।
अब हामीले यस्तो अन्याय कसैकोमा थाहा पाइयो र सम्बन्धित व्यक्ति नबोले पनि त्यसलाई हामी आफैले हामी त्यो टोलका दिदीबहिनीहरूले त्यो कसरी अन्त्य गर्ने भनेर नि हामी यसमा लाग्छौँ।
अगाडि जानेछौँ र ती जुन ती पुरुषहरू हुन्, जुन अहिलेसम्म दबाबे राखेका पुरुषहरू हुन्, उहाँहरूको विरुद्ध हामी जुनसुकै पनि हरकत लिएर हामी चाहिँ निस्किन तयार छौँ,
अब अगाडि बढेर तयार छौँ।
एउटा कुरा
अब अहिले हामी जिल्ला
निस्किन्छौँ हामी।
राम कार्कीलाई चाहिँ हामीले अब यहाँ छुट्याइयो भने यस्ता राम कार्कीहरूका हरेक हरेक ऊर्जा आउँछ क्या।
ऊर्जा आउँछ,
मुख्य कुरा त्यो छ क्या, यहाँ ऊर्जा थपिन्छ सर।
धेरै राम कार्कीहरू जन्मिन्छन्,
कस्तो छ भने धेरै राम कार्की जन्मिन्छन्, यो एउटा राम कार्कीले मारे, त्यस्ता राम कार्की हरेक छन् क्या। त्यो तल्लो भने 14 नम्बर वडामा त्यो
ए
यो पनि अब अन्य यस्ता पुरुषहरूलाई पनि अब यो यस्तो गल्तीहरू नदोहोऱ्याउनलाई अब हामीले यो दबाबमूलक अहिले हामीले अब
हुन नपाओस् हामीले हजुरहरूसँग चाहिँ यही भन्यो। अनि एउटा कुरा राजनीतिकरण चाहिँ यसमा राजनीतिकरण नहोस् के, मुख्य कुरा राजनीति
त्यही हो, त्यो
सरस्वती भन्नुपर्दा भाइ अहिले हामीले 9 सदस्यीय होइन के अरे संयोजक सबिना छेत्री, सहसंयोजकमा उमा थापाको नेतृत्वमा हामीले दबाबमूलक एउटा तदर्थ समिति गठन गऱ्यौँ।
एकतिर छ, राजनीति एउटा पाटो छ।
अब यो तदर्थ समिति आएर हामी जिल्ला प्रहरी कार्यालयमा अहिले समन्वय गरेर उहाँहरूको प्रतिबद्धता, हामीले कुनै खालको त्रुटि गर्ने छैनौँ, तपाईँहरूको साथमा हामी छौँ भन्ने खालको प्रतिबद्धता लिएर हामी अब लास अब अन्तिम दाह संस्कारको लागि दिँदैछौँ।
दिँदैछौँ।
अब तर यो यत्तिकै लास उठ्यो तर यो केस टुङ्गिएको छैन, यो पीडितलाई न्याय नहुनेसम्म टुङ्गिने पनि छैन।
टुङ्गेको छैन। र यदि यो प्रतिबद्धतामा चाहिँ राजनीतिक चलखेल हुन्छ भने 14 नम्बरको महिला, हामी हजारौँ महिलाहरूले चाहिँ जिल्ला प्रहरी कार्यालय घेर्नेदेखि लिएर जिल्ला प्रहरी कार्यालय नै भोलि आज सुशीला कार्कीको लास जल्छ भने भोलि न्याय सुशीला कार्कीमाथिको न्याय मेटिँदै गयो भने भोलि जिल्ला प्रहरी कार्यालय पनि जलाउन हामी तयार छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।